जेल चलानेको लागि हो काम गर्छु बाहिर नेपाल।
होइन, सेनिटाइजरको बारेमा उहाँहरूको स्याम्पल कहीँबाट सुराकबाट भेटाउनु भएको रहेछ र त्यो स्याम्पल चाहिँ ल्याबमा एनालाइसिस भयो। राष्ट्रिय औषधि प्रयोगशालामा एनालाइसिस गर्दाखेरि एउटा औषधि व्यवस्था विभागले एउटा स्ट्यान्डर्ड तोकेको छ सेनिटाइजरको, त्यो स्ट्यान्डर्ड अनुसार छैन। यसमा चाहिँ विषाक्त मिथाइल अल्कोहल, मिथानल लगभग 50%सम्म भेटिएकोले हामी आज त्यो फ्याक्ट्री नै कस्तो छ, के स्ट्याटसमा छ, के हालेर बनाउँदैछ भनेर उहाँहरूसँग संयुक्त रूपमा, प्रहरीसँग संयुक्त रूपमा आएको हो। र यहाँ आउँदाखेरि चाहिँ यो उद्योग उत्सव डिटर्जेन्ट एन्ड कस्मेटिक उद्योगको नाममा दर्ता रहेछ, तर यसले विभागबाट जुन लिनुपर्ने औषधि व्यवस्था विभागबाट जुन लिनुपर्ने हो स्यानिटाइजर बनाउनलाई त्यो अनुमति पनि छैन र यहाँ बनाउनको लागि जुन फेसिलिटी चाहिन्छ त्यो पनि छैन र यहाँ जुन सेनिटाइजरहरू बनाएछ त्यो चाहिँ त्यसमा चाहिँ विषाक्त औषधिहरू, विषाक्त केमिकलहरू भेटिएको छ जुन मिथानलको रूपमा। त्यसको लागि प्रहरीबाट सबै सेनिटाइजरहरू अथवा केमिकलहरू सबै जफत गरेर सिल गरेर अब उहाँहरू लानुहुन्छ र विभाग र प्रहरी मिलेर अगाडि अब यसको के कारवाही गर्ने हो त्यसको अगाडि 5% आइपिए स्ट्यान्डर्ड अनुसार 70 to 80%सम्म इथानल अथवा आइपिए हुनुपर्छ, तर यसमा यसको ल्याबमा टेस्ट गर्दाखेरि यो आइपिएको सट्टा यसमा मिथानल भेटिएको छ, जुन मिथानल चाहिँ स्ट्यान्डर्ड अनुसार 1% पनि हुनु हुँदैन, अलिकति पनि हुनु हुँदैन। त्यसले के चाहिँ त्यो पोइजनको रूपमा काम गर्छ, आँखामा अथवा मान्छे खायो भने, झुकेर खायो भने मान्छे मर्न पनि सक्छ। त्यही भएर स्ट्यान्डर्ड अनुसार डब्लुएचओको अथवा विभागले नै तोकेको स्ट्यान्डर्ड अनुसार मिथानल हुनै हुँदैन, होइन? तर यसमा चाहिँ मिथानल ल्याबको टेस्टबाट देखिएको छ। अब त्यो कहाँबाट आयो, कसरी आयो, उहाँले हाल्दै हुनुहुन्छ कि कसैले उहाँलाई मिथानल नै सप्लाई गर्यो, के गर्यो, त्यो चाहिँ मिथानल ल्याउन पाउनुहुन्छ। मिथानलको धेरै युज पनि हुन्छ ल्याबमा, यताउता औषधि ऊहरू रिएजेन्टको रूपमा युज हुन्छ, तर एज अ स्यानिटाइजर म्यानुफ्याक्चर गर्दाखेरि मिथानल युज गर्न पाउनुहुन्न। खाइदियो, धेरै सुँघ्यो, पटक पटक युज गर्दाखेरि हाम्रो आँखामा जान्छ, मुखमा जान्छ, इन्हेल गर्छौँ, त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यमा एकदम नराम्रो असर पर्छ र धेरै युज भयो भने मान्छे मर्न पनि सक्छ। उद्योग हेरेर अब यसमा हेर्नुहोस्, यसले चाहिँ कहीँ पनि डिडिए कुनै पनि ठाउँमा दर्ता भएको केही देखाएको छैन, होइन? तर धेरैजसो अब विभागले जुन अनुमति दिएछ त्यसमा डिडिए रजिस्टर नम्बर भनेर दिएछ, होइन? डिडिए रजिस्टर नम्बर भनेर त्यहाँ नम्बर दिएको छ, त्यो नम्बर भएपछि दर्ता भएको बुझिन्छ। अथवा यो धेरैजसो फार्मा कम्पनीहरूले बनाउँदाखेरि त्यसमा चाहिँ इथेनल नै अथवा मिथेनल हालेको पाइएको छैन धेरैजसोमा, है, धेरैजसोमा। तर यो कहीँ पनि दर्ता नभएको, विभागबाट अनुमति नलिएको अथवा चोरी बैठारी गरेर जुन सेनिटाइजरहरू आइरहेछ घरमा बनाइरहेको, त्यसमा चाहिँ मिथेनल धेरै भेटिएको र पहिला लास्ट इयरको पनि हाम्रो अनुगमनमा देखिएको छ। त्यो बेलामा लगभग 10-12 वटा कम्पनीमा मुद्दा पनि हालेको छ, कारवाही पनि भएछ, अदालतले त्यसको सजाय पनि तोकेको छ, होइन? अब यसपालि पनि अब त्यस्तै हेर्दाखेरि यसो चिटिक्क छ, लगाउन मिल्ने छ, स्प्रे हुन्छ, लेभल हेर्दाखेरि 75% अल्कोहल छ, तर एक्चुअलमा यो छैन। त्यही भएर कम्तीमा डिडिएमा दर्ता भएको छ भने त्यहाँबाट डिडिएले दर्ता गर्ने प्रक्रियामा त्यो कम्पनी कस्तो छ, कम्पनीसँग स्यानिटाइजर बनाउने डिडिएले एउटा तोकेको छ स्ट्यान्डर्ड, त्यो छ कि छैन त्यो हेरेर अनि त्यो स्याम्पल ल्याबमा टेस्ट गरेर त्यो कम्पनीले बनाएको स्यानिटाइजर क्वालिटीको छ भन्ने एस्योर भएपछि बल्ल डिडिएले मार्केटमा पठाउनलाई अनुमति दिन्छ। अनि त्यो अनुमति दिइसकेपछि डिडिएमा त्यो दर्ता भएको अथवा डिडिएले अनुमति भएको भनेर त्यहाँ नम्बर हुन्छ, जस्तो धेरै कम्पनीहरूको छ भने त्यहाँ हेर्नुहुन्छ, होइन? तर यसमा केही छैन। यो हालेछु, अब यो हालेको हो कि नै कहीँबाट कसैले क्वालिटी एस्योर गरेछ।